अन्तत भुन्टीकी मितिनी सुकुमायाले ती प्रड्युसर र डाइरेक्टर नालायकहरूलाई उनले त्यहाँबाट प्रहरीको जिम्मा लगाउन सफल भइन्। उता भुन्टीको गर्दनमा खुकुरी पर्दा पनि उनी डराइनन्। भुन्टी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दाखेरि दर्शकवृन्द, त्यहाँ भुन्टीले अत्यन्तै साहसीपूर्ण काम गरेको देखिन्छ। उनको गर्दनमा खुकुरी पर्न खोज्दा पनि नडराइकन सिधा खडा भएर उनले भनेकी थिइन्, जे गर्नु मन लाग्छ गर, मलाई केही फरक पर्दैन, तर तेरो श्रीमानलाई निकाल्दैन भनिरहेकी छिन्। आफ्नो श्रीमानलाई खाजा लगेर जाँदै गरेकी भुन्टीलाई फगाएर घरमा लगेकी ती छिमेकीकी श्रीमतीले भने भित्र जाँदै गर्दा खुकुरी लिएर आएकी थिइन्। खुकुरी लिएर हान्ने खोज्दाखेरि त्यहाँ उनी नडराइकन खडा भइसकेकी थिइन्। भुन्टीले भनेकी थिइन्, दर्शकवृन्द, जे गर्नु मन लाग्छ गर, तेरो श्रीमानको गल्ती छ, यदि असल श्रीमती होस् भने तेरो श्रीमानले सजाय भोग्नु दे भन्दै त्यहाँ भनिरहेकी थिइन्। दर्शकवृन्द, त्यति भन्दै त्यहाँबाट निस्केकी थिइन्। भुन्टी पर जाँदा भूमिकाका बोयफ्रेन्डले हात समाउँछन्, उनलाई पैसामा बिक्न बाध्य बनाउन खोज्छन्। ती शङ्करे गुन्डा र छिमेकीलाई निकाल्नको लागि कोसिस गर्नको लागि र बयान फेर्न भन्छन्, तर उनले बयान फेर्दैन भन्छन्। दर्शकवृन्द, उता सुकुमाया भने एक झापड हानेकी थिइन् त्यहाँ, अनि भनेकी थिइन्, मुखले बोल्नुपर्छ, मुखले पो भन्नुपर्छ, हातलाई किन समातेको भन्दै गर्दा त्यहाँ उनले भनेका थिए, दर्शकवृन्द, मैले तँलाई जति पैसा भने पनि दिन्छु, तर बयान फेर्नु पर्यो के भुन्टी भन्दै गर्दा मैले कुनै पनि हालतमा यो गर्न सक्दैन भन्दै त्यहाँबाट हिँडेकी थिइन् भने जब बाटोमा ओखलेसँग ठोकिएर लडेको ती पातली भाउजूले सबै कुरा वृत्तान्त सुनाइसकेपछि ती सुकुमाया भने दर्शकवृन्द त्यहाँबाट ती प्रड्युसर र डाइरेक्टरलाई जेल हाल्ने सोचमा अगाडि बढेकी थिइन्। ती सुकुमायाले अब त्यहाँ एकछिनको रोमान्स गरेपछि त्यहाँबाट हिँडेका थिए। पातली भाउजूले सबै कुरा बताइसकेपछि त दर्शकवृन्द, साँच्चै नै यति बेला भुन्टी सिरियल हेर्दै गर्दाखेरि हाँसो र रोदन दुवै मिसिएको छ। उता तिनले जब ती प्रड्युसर र डाइरेक्टरहरू कुरा गर्दै थिए कोठामा बसेर, अब उसले केही त गर्दैन, त्यसरी फुत्केर गई केटी भन्दा त्यहाँ डाइरेक्टरले भनेका थिए, हामीलाई केही गर्न सक्दैन, यसले केही पनि उखाड्न सक्दैन, हामी यस्ता त कति आए कति गए भन्दै त्यहाँ भनिरहेका थिए दर्शकवृन्द। तर प्रड्युसर भने डराइरहेका थिए भने त्यो बेलामा उनी त्यहाँ पुगेकी थिइन् सुकुमाया ओखले तथा ती पातली भाउजू। दर्शकवृन्द, उनीहरू पुग्दै गर्दाखेरि निकै डराएका थिए। त्यहाँ भनेका थिए सुकुमायालाई, तँ किन आइस फेरि, तँ किन आउनुको आवश्यकता किन, यहाँ नआउनु पर्ने थियो भन्दै गर्दाखेरि त्यहाँ तिमीहरूको यो कालो करतुतलाई मेट्नको लागि म आएको हुँ, तिमीहरूले यस्तो पनि गर्नुहुन्छ, एउटा जे पनि गर्छु भनेर आएकी चेलीलाई भन्दै त्यहाँ थर्काइसकेपछि फेरि उनले जवाफ दिएका थिए, म प्रहरी बोलाउँछु भन्दा हामीले प्रहरी लिएर आएका छौँ, तिमी आत्तिनु पर्दैन भन्दै त्यहाँ ती सुकुमायाले भनेकी थिइन्। दर्शकवृन्द, त्यति भन्दै गर्दा उनीहरू निकै डराएका थिए र प्रहरीलाई बोलाएकी थिइन् सुकुमायाले। उनीहरू निकै डराएका छन् यति बेला। अब प्रहरी पुगिसकेपछि उनीहरूको कालो करतुत देखा परेको छ, उनीहरूको पर्दाफास हुनेछ भने दर्शकवृन्द, अब भुन्टीले कस्तो कदम चालिन् त, उनी भूपेन्द्रलाई भेट्न जाने कुरा के होला त, उता टोकले के आमा के भइहालिन् त, उनलाई भुन्टीको आमालाई निको भयो होला नभयो होला त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा हुन्छु। च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्ते।